हेलो गाइस, दर्शन नमस्ते हैन, सबैजना आरामै हुनुहुन्छ होला हैन। म पनि आराम कुशलकै छु। आज चाहिँ म ओखलढुङ्गा बजार हिँडेको हैन। अब आज बुधबार हो नि त, बुधबार हटिया पनि लाग्छ, बजार पनि लाग्छ। अनि अलिअलि यसो किनमेल पनि छ आफ्नै लागि, त्यही हो, अलिअलि काम छ, त्यही भएर म चाहिँ बजार हिँडेको हैन। त्यही हो। ल त अब बजारमा गएपछि म बजारको भिडियो पनि देखाउँला त है। ल हेलो गाइस, अहिले चाहिँ म ओखलढुङ्गा बजार आइपुगेँ हैन। यहाँ चलिरहेको छ, बजार चलिरहेको छ। के छ त?
के छ त?
यसो अलिक कमजोर भयो, यसो औषधि सौषधि हानिदिनु पऱ्यो भनेर। कमजोर भयो, यसो औषधि सौषधि हानिदिनु पऱ्यो भनेर। के हान्ने यस्तै हो होइन। अस्ति तपाईँलाई च्यानमको सन्तोषले हालेको थियो नि होइन युट्युबमा?
हाल्नु पऱ्यो।
हालेको थियो, च्यानमको सन्तोष पनि भनेर हालेको थियो। के पो भन्दै थियो? के भन्नुभएको थियो भन्नु त तपाईँले?
त्यहाँ सन्तोषले के भन्थ्यो? के छ खबर खबर यस्तो त हो नि,
यस्तो त हो नि होइन। अर्को के पनि भन्थ्यो, कहाँको गाईले कहाँको दुम्जेको के खायो भन्दैछ
ए त्यसो होइन नि, मलुङ खोलाको माछाले दुम्जाको कोदो खायो।
के हो चाहिँ भन्नु त? दुम्जाको कोदो खायो।
यसको अर्थ के त?
खै मैले त त्यही अब त्यही
त्यो चाहिँ कुरा के त भन्दा यताबाट काठमाडौँ जाने मान्छे दुम्जा भन्ने बास पर्छ। अब मलुङबाट माछा लाने, दुम्जाको कोदाको पिठो पाइने, त्यहाँ ढिँडो पकाएर खाने,
माछासँग ढिँडो खाने,
ढिँडो खाने
कुरा हो भने चाहिँ त्यस्तो रहेछ। ल त ल ल यसो बजार बजार यसो हेरिदिनु पऱ्यो के के रहेछ।
ल बजार
हामी
जुत्ता हेलो सन्तोष सर, के छ नि?
ठुलो साइज हो र?
ए ठिकै छ सर।
हजुर ठिकै हो, ठुलो त नि।
दसैँलाई राम्रो राम्रो नाना आएछ। मैले त झन्डै लिएर हिँडेको यो, मसँग जानु खोज्छ त, मसँग जानु खोज्छ।
के किन्यो?
कसको छोरी हो?
ए यी देवेन्द्र काकाको छोरा हो।
देवेन्द्रको छोरा हो?
कान्छा छोरा, कान्छा छोरा हो नि त।
टुक्कमा परेको रहेछ त।
कान्छा छोरा हो भन, म कान्छा छोरा हो भन।
नानीहरू चाहिँ स्कुल गयो?
किन रहेछ?
दुईसा।
नानी के बाइक छ।
नानीको स्कुल?
अँ स्कुल ढाकेर छ।
ए ल।
यस्तै हो यहाँ कलमको बुधबारे बजार चाहिँ। के देखिन्छ है? माछा रहेछ, माछा माछा माछा।
परै गएर आएर किन?
कहाँ हो फेरि यो होइन।
बाटै जाम भयो त सल्टै। यो चाहिँ आलु काँक्रा सबैको मार्केट, फलफुल आलु गाजर। आलु कसरी छ केजीको? 60 रुपियाँ। धेरै दसैँ लाग्यो होइन, दसैँ लागेर होला अलिअलि हल्का भिडभाड बढेछ, नत्र भने त खासै मान्छे हुँदैन। अनि पानी ठेकी पनि रहेछ त। यस्तै हो यो चाहिँ बुधबारे बजार। खासै मान्छे दसैँ दसैँ आउन लाग्यो नि त, त्यसले गर्दा हल्का भिड बढ्छ, नत्र त मान्छे नि हुँदैन। बेला बेला त छुर्पी लिएर हिँड्नुपर्छ होइन, उता उतेर हिँड्नुपर्छ कि। अहिले भने त भाइ, यो काँक्रा कहाँबाट ल्याउनु भएको?
हजुर।
टक्सारबाट? कसरी दिनुभयो? केजी हिसाब दिनुभएको छ?
त्यो 40 रुपियाँ केजी, यो 50 रुपियाँ गोटा हजुर, छाँटेर।
ए आलु यो दुई यो 60 रुपियाँ केजी, यो 50 ले, यो बुङको प्लास्टिक कहाँ मसँग छ त?
त्यो प्लास्टिक राख्नु भएको छ बेच्नलाई, मलाई दिनु न। दुईटा दिनु अरे। कति रुपियाँ हो?